तपाईहरुको माझबाट आएका भूत प्रेत र अलौकिक घटनाहरूलाई तपाईहरुको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरूलाई स्वागत छ। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर घन्टीको चिन्हलाई थिच्न नभुल्नुहोला, जसबाट हामीले राख्ने प्रत्येक घटना र हाम्रो प्रस्तुतिहरू अपलोड हुने बित्तिकै हजुरहरूले जानकारी पाउन सक्नुहुनेछ। तपाईहरुको एउटा सब्स्क्राइब र एउटा लाइकले हामीलाई अझ अघि बढ्ने हौसला प्रदान गर्नेछ। यदि हजुरहरूसँग पनि कुनै यस्ता अलौकिक घटनाहरू छन् भने हाम्रो फेसबुक पेज सत्य या भ्रम अथवा हाम्रो जिमेल hammrokatha0@gmail.com मा पठाउन सक्नुहुनेछ। आजको यो घटना हामीलाई दिलीपजीले पठाउनु भएको र यो घटना 45 वर्ष अगाडि उहाँको बुबासँग घटेको थियो र उहाँले नै उहाँहरूलाई सुनाउनु भएको अरे। घटनालाई उहाँले भन्नुभए अनुरूप नै हजुरहरूलाई म सुनाउन गइरहेको छु। हाम्रो पुर्ख्यौली घर त कैलालीको एक गाउँ हो, तर कामको लागि म काठमाडौँ आएँ र यतै बिहेबारी गरेर बसेँ। कहिलेकाहीँ चाडबाडमा हामी गाउँमा जान्थ्यौँ। एक दिन काकाको गाउँबाट फोन आयो। काका गाउँमा पढाउने काम गर्थे र उहाँ शिक्षक हुनुहुन्थ्यो। उहाँले मलाई फोन गरेर, बाबु हेर, भाइको सङ्गति राम्रो भएन या काम पनि गर्दैन, दिनभरि यताउति गरेर हावा आवारा केटाहरूसँग घुमिरहन्छ, घरमा भएको पसलमा बसेर आमालाई सक गर्दैन भन्दा पनि उसलाई पसलमा बस्न मन पर्दैन, राति अबेर आउँछ, कहिलेकाहीँ रातमा नै निस्केर हिँड्छ। मलाई लाग्छ कि यसले गाँजा साँजा खान थाले जस्तो छ, सुक्न थालिसक्यो, पक्कै पनि यसले गाँजा खान्छ। हामीले कैयौँचोटि उसलाई भन्यौँ, तर ऊ सधैँ होइन होइन म केही खान्न भनिरहन्छ। त्यही भएर हामी त्यसलाई तँ भएको ठाउँमा पठाउने कुरा गर्दैछौँ। उता गएर तँसँग केही कामधाममा लागे यसको साथी सङ्गति पनि बदलिन्थ्यो, अलिकति सुध्रिन्थ्यो पनि भन्नुभयो। मैले पनि हुन्छ नि त काका, पठाउनु भनेर भनिदिएँ। शनिबारको दिन काका आफै पो भाइलाई लिएर आएछन्। मैले सागरलाई धेरै पछि देख्दै थिएँ। उसको अनुहार धेरै बदलिएको थियो। पातलो ख्याउटे जिउमा रगतै नभएको जस्तो निलै पल्टिसकेको रहेछ। मैले त यसलाई जन्डिस भएछ कि क्या हो भन्ने पनि सोचेर जिस्किँदै, सागर के भयो तँलाई, तँ त अलिअलि दुब्लाएछस् त भने। उसले होइन दाइ, मलाई त के घटे जस्तो लाग्दैन भन्यो। त्योभन्दा माथि चाहिँ अरू कुरा गर्न मैले ठिक ठानिनँ। मैले यसलाई एक्लै पछि कुरा गर्छु भन्ने विचार गरेँ। त्यसपछि मामा चाहिँ मलाई आजै फर्किन्छु, स्कुलमा जानुहुन्छ, पसल पनि हेर्नु छ, गाईबस्तु माइजू एक्लैले हेर्न गाह्रो हुन्छ भन्दै हुनुहुन्थ्यो। म उहाँलाई रोक्ने धेरै कोसिस गर्दै थिएँ, तर मामा मानेनन्। उहाँले, बाबु भाइ अब तेरो जिम्मेवारी हो, के गरी सम्झाउँछस्, जसरी हुन्छ कामतिर लगाइदे, सबै तेरो अब जिम्मा चाहिँ भनेर भन्नुभयो। मैले मामा चिन्ता नगर्नु, मैले सके जति त गर्छु नि भनेर उहाँलाई सान्त्वना दिने। मामा त रोकिनु भएन र घर फर्किनु भयो। मेरो श्रीमतीले खाना बनाइसकेकी थिए र तयार भएपछि उसले खाना लगाउँ भनेर हामीलाई सोधे। मैले चाहिँ एकछिन पर्ख न, अब आधा घन्टापछि सुरु गरौँला नि, हामी थोरै बेर कुरा गर्छौँ भने। त्यसपछि म सागरसँग कुरा गर्न थालेँ। सागर र म हुन त दाजुभाइ हौँ, तर सागर मभन्दा 4 या 5 वर्ष जतिको फरक र हामीहरूको बिचमा दाजुभाइ भन्दा पनि साथीभाइको जस्तो व्यवहार हुन्थ्यो। हामी एकअर्काले कुरा गर्दाखेरि जस्तो कुरा पनि गर्थ्यौँ, हामी त्यति गाह्रो मान्दैनथ्यौँ। त्यही भएर मैले केही नलुकाई सागरलाई, के हो सागर, मामाले त यस्तो यस्तो भन्दै हुनुहुन्थ्यो त, साँच्चै खान थाल्यो अनि राति राति पनि हराउँछौ रे, त्यो नसाको चक्कर हो कि केटीको हो? ऊ नसाभन्दा पनि त्यति आत्तिको थिएन जति मैले कुनै केटीको चक्कर पो हो भनेर सोद्धाखेरि जुन भाव उसको मुखमा आएको थियो त्यसलाई मैले ध्यान दिएको थिएँ। सागरले सिधै, दाइ तपाईँलाई कसरी थाहा भयो? मैले भने, बाबु केटीको चक्कर यस्तै हो, मैले त त्यस्तो गरिनँ, तर मेरो साथीहरू पनि कम त थिएनन्, तेरो चाहिँ कुरा के हो? त्यसपछि सागरले भन्यो, केटीको चक्कर त हो, तर तपाईँले सोचेको जस्तो होइन। मैले त बुझ्न पनि सकेको छैन कि मसँग यो सबै के भइरहेको छ। म तपाईँलाई भन्छु मसँग भएको चाहिँ के, तर तपाईँ पत्याउनुहुन्छ नि, मलाई जिस्काउनु त हुन्न नि। मैले भन न किन जिस्काउनु तिमीलाई भनेर भने। त्यसपछि उसले भन्यो, एक रात म रविको घरबाट फर्किँदै थिएँ। रवि सागरकै साथी थियो जसलाई मैले दुई चारचोटि भेटेको थिएँ र रविको घर तल्लो टोलमा थियो, जहाँबाट आउँदा लगभग 20 मिनट जति पर्थ्यो।
त्यहाँबाट फर्किँदा बीचमा एउटा आँपको बगैँचा थियो। म घरतिर पुग्न हतार हतार गरेर हिँडिरहँदा मैले त्यहाँ एउटा केटी उभिएको देखेँ। त्यो बाटो म पहिलोचोटि हिँडेको थिइनँ। पहिले पहिले पनि म यहाँबाट आउने जाने गरिरहेको। मैले सोचेँ गाउँकै केटी होली। अँध्यारो अँध्यारो र अलि दूरी भएको कारण अनुहार चाहिँ राम्रोसँग देखिरहेको थिएन। तर गाउँको छेउमा भएपछि हाम्रो गाउँकै केटी होला भन्ने सोचेँ र यहाँ राति किन बसिरह, हिँड भने। त्यो केटी मेरो नजिक आई। जब ऊ मेरो नजिक आई त्यो हाम्रो गाउँको केटी थिएन, किनकि गाउँका सबैजनालाई त म चिन्थेँ, तर त्यो केटीलाई मैले चिनिरहेको थिइनँ। केटी राम्रै राम्रै नै थिए, तर चिन्या चाहिँ होइन। तर त्यो केटीले हिँडम, म पनि तिम्रो घर जान्छु भने। त्यो केटीको कुरा सुनेर म अचम्ममा परेँ कि होइन को केटी हो थाहा छैन, तिम्रो घर पो जान्छु भन्छ। मैले तपाईँलाई गाउँमा जहाँ जानुपर्ने त्यहीँ जानु न, मेरो घरमा किन जानुपर्ने भनेर भने। त्यो त मलाई घुरेर हेर्न थाले। त्यसपछि म केही नबोली यो त बाउलाई पो क्या हो, चिन्नु नजान्नु, मेरो घरमा मसँग जान्छु रे। मेरो बाउले केटी ल्याएको देख्यो भने के गर्छन् त मलाई मात्र थाहा थियो। त्यो केटी त्यहाँबाट मलाई हेरिरहेकी थिए। म चुपचाप त्यसलाई नहेरेर अगाडि बढ्न थालेँ र केही दूरीमा पुगेपछि त म भाग्नै थालेँ। घरिघरि कतै मेरै पछाडि त आएकी छैन भनेर म हेरि पनि रहेको थिएँ, तर त्यसलाई मैले पछाडि देखिनँ। त्यसलाई आफ्नो पछाडि नदेखेपछि चाहिँ मलाई थोरै राहत त मिल्यो। घरमा पुगेर मैले खाना खाएँ, तर यो कुरा घरमा कसैलाई भनिनँ कि जङ्गलबाट फर्किँदा बाटोमा यस्तो यस्तो केटी भेटेको थिएँ भनेर। घरकाले उही सोचे कि म कहाँ गएँ, नसाससा गरेर आएँ भन्ने नै सोचेको थिएँ होला। त्यसपछि खाना खाएर म गएर सुतेँ। म मस्त निन्द्रामा थिएँ कि मैले मेरो शरीरमाथि कोही चढेको महसुस गरेँ। मलाई सास फेर्न गाह्रो भएको थियो, जसकारण मेरो निन्द्रा खुलेको थियो। आँखा खुल्दा त त्यो मेरो छातीमाथि चढिबसेकी छ। मेरो डरले सातो नै गयो र मेरो घाँटीबाट आवाज आएको थिएन, न त मेरो जिउ नै चलिरहेको थियो र थाहा छैन त्यसले मलाई के गरी मेरो आँखामा अँध्यारो छाउन थाल्यो। त्यसपछि मेरो आँखा खुल्यो बिहान। त्यो पहिलो रात थियो। दोस्रो रातदेखि भने म सुत्थेँ कोठामा, उठ्थेँ त्यो बगैँचाको छेउमा जहाँ त्यो केटीलाई भेट्थेँ। बिहान घर आउँदा आमा बुबासँग मैले केही भन्दिनथेँ। उहाँहरू रातभरि कहाँ हराएको भन्दा पहिले त त्यो बारेमा भनिनँ, साथीकोइमा गएको भन्थेँ। तर पछि चाहिँ मैले नसा गर्न थालेँ कि भन्ने सोच्न थाल्नु भएपछि भने मैले उहाँहरूलाई पहिलोचोटि त्यो केटीलाई भेटेदेखि अहिलेसम्म के के हुँदैछ सबै भने। तर शङ्काले लङ्का जलाउँछ भन्थे, हो रहेछ दाइ। बुबा आमाले मेरो कुनै कुरै पत्याउनु भएन। दुवैजनालाई यही शङ्का भइसकेको थियो कि मैले नसा गर्न थालेछु र झुट बोल्दैछु। त्यसमाथि मेरो बाउ त शिक्षक, तपाईँलाई त थाहा छँदैछ, उहाँलाई झन् यस्तो कुरामा थोप्पो पनि विश्वास नगर्ने। उहाँ त हाउ कुरा नगर, भूत प्रेत भन्ने चिज केही हुन्न, मनको भ्रम हो। त्यसमाथि त्यो कोठामा आई गाउँघरका बुढाबुढीको कुरा बढी सुन्न थालिछस् पो भन्नुभयो। मैले त भएकै कुरा गरेको थिएँ नि दाइ, अब उहाँहरूले नै पत्याउनु भएन त म के गरौँ। मैले उहाँहरूलाई मेरो कोठामा च्याउनु त एक दुई रात देख्नुहुन्छ भनेर नि भने, तर बाउआमा 2-3 रात कुर्दा चाहिँ कोही आएन। त्यो भूतलाई पनि या त्यो किचकन्डीलाई पनि थाहा थियो कि मेरो बाउआमाले हेरिरहेछ भनेर। बाउआमा 3-4 दिन बसेर नआएपछि फेरि बाउआमाले अब होइन भनेर भने। त्यसपछि ठ्याक्कै फेरि पाँचौँ रातमा त्यो देखा परी। मलाई त यो पनि थाहा हुँदैन थियो कि रातमा मसँग के हुन्छ। मामाले यस्तो कुरामा विश्वास नगरे पनि म त यस्तो कुरामा विश्वास गर्थेँ र मलाई यस्तो कुरामा पुरा विश्वास थियो। त्यसै कारण मैले त बुझेँ कि यसलाई के भएको छ भनेर। म कुनै जान्ने या तान्त्रिक त थिएन, तर त्यति त मलाई थाहा थियो कि योसँग जे हुँदैछ त्यो सायद केटी होइन केही अरू नै थिए। मैले सुनेको थिएँ कि किचकन्डीले यस्तै गर्छ भनेर। मलाई त लाग्यो कि पक्कै पनि यसलाई किचकन्डीले समात्यो। त्यही सोचले मात्रै पनि म त धेरै डराएको थिएँ। तर मैले सोचेँ सायद यो मेरो सोच या यसले मलाई पनि त झुटो बोलेको हुनसक्छ जस्तो लाग्यो। न नसाका बारेमा भन्न मन नभएर यो नाटक पो गरेको हो कि भनेर मैले कुरालाई त्यहीँ टुङ्गाएँ र हामीले खाना खायौँ। खाना खाइसकेपछि हामी सुत्न गयौँ। भाइको कोठा र मेरो कोठा जोडिएको थियो। म कोठामा गएर सुतिहालेको थिइनँ, म केही पढिरहेको थिएँ। बुढी त सुती, तर म निदाएको थिइनँ। त्यत्तिकैमा मैले यो महसुस गरेँ कि सागरको कोठाबाट केही आवाजहरू आउँदै थियो। म चुपचाप उठेर त्यसको कोठातिर गएँ। ढोका बाहिर उभिएर भित्रबाट केही आवाज आएर मलाई लाग्यो सायद घर बाहिरको आवाज होला। मलाई चाहिँ यताबाट आएको जस्तो लाग्यो।
म त्यही ढोकाबाट उभिरहेँ र केही आवाज नआएपछि फर्कँदै थिएँ कि फेरि सागर कोठाबाट गाई गुई गाई गुई आयो। म चाहिँ यो कोसँग बोल्दैछ भनेर हतार हतार ढोका ढकढकाउन थालेँ। मैले ढोका ढकढकाउन थालेपछि भित्र चाहिँ चुइँ भएन, तर सागरले ढोका पनि खोलिरहेको थिएन। दुई चारचोटि ढोका ढकढकाएपछि सागरले ढोका खोल्यो। मैले सागर कोसँग गफ गरे भनी सोधेँ। त्यसको आँखा राता राता थिए। मैले सागर के त्यो केटी फेरि देखा परी? सागर केही नबोली मलाई नै रिसले पो हेर्दै थियो र अचानक उसको मुखबाट केही अलग्गै आवाज आयो। त्यो आवाज सागरको त थिएन, तर त्यसले जाऊ यहाँबाट जाऊ भन्दै थियो। मैले बुझिहालेँ कि सागरलाई छोपेको छ। मेरो हातमा केही थिएन, के गर्नु के गर्नु, त्यही भएर त्यहाँ बसिरहँदा पनि यो रिसाएर केही गरी पो हाल्ने हो कि भनेर म चुपचाप कोठाबाट निस्केँ। सागरले ढोका ड्याम्म लगायो। म 5-10 मिनट त ढोका बाहिर नै उभिरहेँ, तर भित्रबाट केही आवाज आइरहेको थिएन। त्यसपछि म चुपचाप गएर सुतेँ। भोलिपल्ट उठ्दा सागर अझै सुतिरहेको थियो। मलाई काममा जानु थियो, तर म काममा गइनँ र मैले आज चाहिँ सागरलाई कुनै तान्त्रिक या जान्नेकोमा जसले यस्तो चिजलाई हटाउन सक्छन् यस्तो व्यक्ति खोज्न थालेँ। दुई चारजनासँग सोधपुछपछि मैले एकजना झारफुक गर्ने व्यक्तिको जानकारी पाएँ जो नागपोखरी छेउ बस्थे। म सागरलाई लिएर त्यो ठेगानामा गएँ। त्यो जान्नेले आफ्नो क्रियाहरू गरेर भन्यो, त्यो त्यसै यसको पछि लागेको होइन, यसले हिँड भनेको कारण त्यो प्रेत योसँग पछि लागेको। तब मलाई सागरले भनेको पहिलो रातको घटना याद आयो, जब उसले कुनै गाउँको केटी होली भनेर हिँड भनेको थियो। त्यसै कारण त्यो प्रेतात्मा या त्यो किचकन्डी उसको साथमा लागेकी रहेछ र उसको ऊर्जालाई खाइरहेकी रहेछ। त्यो झारफुक गर्नेले कैयौँ घन्टा उमाथि पूजाआजा गर्यो। कैयौँचोटि सागर छटपटाउँथ्यो, रगतको उल्टी गर्थ्यो र लगभग 3 घन्टापछि ऊ शान्त भयो। त्यसपछि भने त्यो झारफुक गर्नेले अब यसलाई केही हुन्न, मैले त्यो प्रेतलाई बाँधेँ भन्यो। मैले सागरलाई घरमा ल्याएँ। त्यस दिनपछि सागरको स्वास्थ्य सुध्रिँदै गयो र 2-4 दिनमा उसको स्वास्थ्य पहिले जस्तै भयो। मामा पछि फर्किँदाखेरि त उसलाई हिष्टपुष्ट देख्दा त दङ्गै पर्नुभयो र मलाई धन्यवाद पनि दिनुभयो। मैले मामालाई सागरमाथि के भएको थियो र मैले के के गरेँ भनेर सुनाइनँ, तर यति भने कि उसले नसा चाहिँ गर्दैन थियो, यहाँ आइस त राम्रो काम गर्छ, राम्रो खाना खान्छ, स्वस्थ खाना खान्छ, त्यही भएर मोटाएको छ मात्रै भने। तर साँच्चैमा के भएको थियो त्यो सागरलाई र मलाई मात्रै थाहा छ। यो घटना हामीलाई दिपाजीले पठाउनु भएको। उहाँको हालको बसाइ बौद्ध हो भने केही वर्ष पहिले उहाँहरू सिमीकोटमा बस्थे। गाउँमा बस्दा हामी एउटा संयुक्त परिवारमा बस्थ्यौँ। काका काकी, हजुरआमा, बुबा सबैसँगै। यता बौद्धमा त केही हुन्न है, गाउँको घरमा यस्तो यस्तो घटना घट्थ्यो कि के कुरा गर्नु। एकचोटि बेलुका खाना खाने बेला भएको थियो। मेरो आमा खाना पस्किँदै हुनुहुन्थ्यो, सबैले सँगै खान्थ्यो पनि। आमाले सबैजनालाई बोलाउनु भयो। पालै पालो सबैजना भान्सामा आएर पिर्का समाएर बसेका थिए। सबैजना आए, हाम्रो हजुरबुबा खाना खान अझै तल आइपुग्नु भएको थिएन। केही समय त हामीले कुर्यौँ, तर हजुरबा खाना खान झर्नु भएन। त्यसपछि भने आमाले मलाई जा त नानी, कतै हजुरबा सुते क्या भनेर भन्नुभयो। म पनि माथि गएँ र हजुरबाको कोठामा हेरेँ, तर हजुरबा कोठामा हुनुहुन्थेन। कोठामा नभएपछि मैले सोचेँ हजुरबा बारदलीतिर हावा खान पो जानुभयो कि, त्यही भएर म बारदलीमा पनि गएँ, तर हजुरबा बारदलीमा पनि छैनन्। जताततै खोजे पनि नभेटेपछि त हजुरबा टोयलेटतिर नै जानुभएको होला भन्ने सोचेँ र एकचोटि टोयलेटमा पनि गएर हेर्छु भन्ने विचार गरेँ। हाम्रो हजुरबा अलिक कमजोर नै भइसकेका थिए। उहाँ पहिले जस्तो जताततै जान सक्ने त्यति बलियता थिएनन्। प्राय हाम्रो घरका कोही न कोही उहाँसँगै हुन्थ्यो। म टोयलेट पुग्दा यस्तो आवाज आउँदथ्यो कि भित्र कोही चाहिँ छ। भित्रबाट धारा खुलेको आवाज आइरहेको थियो। मलाई लाग्यो हजुरबा भित्रै होलान्, तर 5-10 मिनटपछि पनि हजुरबा निस्किनु भएन। मैले हजुरबा हजुरबा भनेर दुई चारचोटि बोलाएँ पनि, तर भित्रबाट केही उत्तर आएन। कोही भएको भए नबोली ढोकामा हान्थे, केही आवाज त निकाल्थे होलान्, तर त्यस्तो केही आवाज आएन। म टोयलेटको नजिक गएँ। मेरो दिमागमा यो पनि आयो कि कतै हजुरबा भित्रै लड्नु या बेहोस त हुनु भएन। अब मलाई डर लाग्न थाल्यो र मैले टोयलेटको तलको ग्यापबाट भित्र हेरेँ। अब तपाईँहरूलाई टोयलेटको त्यस्तोमा नि हेर्छन् भन्ने सोच्दै हुनुहुन्छ होला। तर जब आफ्नो कोही आफन्तलाई केही भएको आभास हुन्छ नि, त्यस्तो बेलामा तपाईँलाई अरू केही सोच आउँदैन, मात्र त्यो मान्छेको अवस्था कस्तो होला भन्ने दिमागमा आउने गर्छ। मलाई पनि मेरो हजुरबुबा सायद लड्नुभयो कि भनेर डर लाग्यो। न भित्र लडेर होसै गुमाउनु भयो भन्ने लागेर मैले तलबाट हेरेको थिएँ, तर त्यहाँ हजुरबा होइन, दुईवटा खुट्टा थिए जुन पुरै कोइला जस्ता काला थिए। त्यत्तिकैमा भित्रबाट कसैको आवाज आयो जुन केटा या केटीको भन्न सकिरहेको थिइनँ। त्यो आवाजले तल जाऊ, म आफै आउँछु भने। त्यो आवाज मेरो हजुरबाको त पक्कै थिएन र त्यो खुट्टा आमै यति डरलाग्दो। डराउँदै डराउँदै म आत्तिँदै म तलतिर भागेँ। म थोरै स्वाँ स्वाँ पनि गरिरहेको थिएँ। म भान्सामा पुग्दा मेरो अनुहारमा पसिना र डर दुवै थियो। कसैले पनि मेरो अनुहारमा हेरेर यो भन्न सक्थ्यो कि म धेरै डराएको छु भनेर। आमाले मलाई के भयो नानी, तँलाई ठिक छ भनेर सोध्नुभयो। उहाँले यति सोध्ने बित्तिकै मेरो आँखा पर्यो मेरो हजुरबामाथि, जो सबैसँग एउटा पिर्कामा बस्नुभएको थियो र खाना पनि सुरु गरिसक्नु भएको थियो। हजुरबा यहाँ बसिराख्नु भएको छ भने त्यहाँ त्यो टोयलेटमा को थियो? मैले हतार हतार डराई डराएर भए पनि आमालाई एकचोटि मसँग हिँड्नु न, त्यहाँ टोयलेटमा केही छ भने। मेरो आमाले खाना खाने बेलामा कहाँ हिँड्नु भन्दै हुनुहुन्थ्यो, तर मैले भनेपछि उहाँ मसँगै जानुभयो। आमा र म माथि पुग्दा पनि भित्रबाट धाराको आवाज चाहिँ आइरहेको थियो र त्यो पानीमा कसैले चलाएको आवाज पनि। आमाले गएर पहिला ढोका ढकढकाउनु भयो। त्यसपछि भित्रबाट केही उत्तर नआएपछि आमाले ढोका खोल्नुभयो। भित्र धारा त खुल्ला थियो, तर अरू कोही थिएन। धारा त खुल्लै थियो। त्यसपछि आमाले भन्नुभयो, धारा चाहिँ खुल्लै रहेछ, तिमीलाई भ्रम भयो होला, त्यो खुट्टा सुट्टा केही थिएन। त्यति भनेर उहाँ मलाई लिएर खाना खानको लागि तल आउनुभयो। यो घटनापछि 3-4 दिन बित्यो। एक रात लगभग 12 साढे 12 को समय थियो। मलाई राम्रोसँग याद छ कि म एउटा किताब पढिरहेको थिएँ, कर्णाली ब्लुज। मेरो कोठासँगै मेरो आमाको कोठा टाँसिएको छ र जुन अर्कोपट्टि छ। मेरो कोठाकै झ्यालबाट खेतबारी पनि देखिन्थ्यो। म किताब पढिरहँदा उता आमापट्टिको कोठाको ढोका खोलिएको आवाज सुने। मेरो आँखा को निस्किएछ कोठाबाट भनेर मैले टाउको उठाएर हेरेँ। मेरो बुबा त्यहाँबाट जानुभयो। मैले सोचेँ टोयलेट जान लाग्नु भएको होला। 2, 4, 5, 10 मिनट बित्यो, तर बुबा फर्केर आउनु भएन। रातिको समय बुबा ढोका खोलेर टोयलेट जानुभयो, कहाँ रहनुभयो भनेर सोचेँ। म कोठाबाट बाहिर निस्केँ र घरको मूल ढोकामा पुगेँ। मूल ढोकाको बाटोबाट तल टोयलेट देखिन्थ्यो, जुन हाम्रो घरको आँगनको तल बनेको थियो। त्यहाँको बत्ती बलेको थिएन। मैले सोचेँ कि सायद मैले बुबा फर्केको थाहा पाइनँ र बुबाले पनि ढोका लगाउन बिर्सिनु भयो सायद। घरको त्यो मूल ढोका लगाएर फर्किँदा उता आमा बुबाको कोठाको ढोका नै खुल्लै थियो। मैले ढोका ढक्काउन भनेर जाँदा बुबा आमा सुतिराख्नु भएको थियो। बुबा कतिखेर आउनुभयो थाहै भएन। मैले बुबा निस्केको त देख्या हो, तर सायद किताबमा धेरै नै हराएछु जस्तो लाग्यो। भोलिपल्ट मैले बुबालाई, ड्याडी राति त ढोका खुल्लै राखेर सुत्नु भएछ त, चोर छिरा भए भनेर बुबालाई भने। बुबाले चाहिँ फेरि के भन्छे भन्नुभयो। त्यसपछि मैले हिजो रातिको कुरा बुबालाई भने। उहाँले यो कुरा सुनेर अलिक गम्भीर हुनुभयो अनि भन्नुभयो, नानी म राति न उठेर निस्केको थिएँ न तैँले मलाई देखेको थिएँ। तैँले आजकल जे महसुस गर्दैछस् या जे देख्दैछस् नि, यो घरमा हामी पहिलेदेखि नै यस्तो चिज देखिरहेछौँ। तँलाई नभने मात्रै हो। केही न केही त छ हाम्रो घरमा, बेला बेलामा देखा परिरहन्छ, कहिलेकाहीँ आफ्नो हुनुको अनुभूति गराइरहन्छ। उहाँले आफ्नो कुरा मलाई सुनाउनु भयो। एकचोटि दसैँको बेलामा पूजा गर्न नुहाउन म पहिले उठेको थिएँ। म एक्लै उठेको थिएँ र म उठेर पहिले नुहाएँ आएँ। घरमा फर्किँदा पनि कोही उठेको थिएन, तर म घरभित्र छिर्दा हाम्रो भर्याङमा कोही थियो जो भर्याङबाट तल आउँदै थियो। म त्यो बेलामा रुमाल तल लगाउँदै थिएँ कि मेरो आँखा त्यो भर्याङबाट तल झर्दै गरेको व्यक्तिमा पर्यो। एउटा व्यक्ति जसले धेरै पुरानो दौरा सुरुवाल लगाएको थियो र त्यो निकै बुढो अग्लो थियो, तर पातलो पातलो। हाम्रो घरको मान्छे त होइन। त्यसको कपालको नाममा केही थिएन, पुरा टक्ला। त्यसको अनुहार हेर्दा चाहिँ डरलाग्दो थियो, धेरै चाउरी परेर। त्यो भर्याङबाट तल झर्दै गर्दा मैले हेर्दै थिएँ र त्यो मैतिर पो आउँदै थियो। यसरी एउटा अन्जान व्यक्ति माथिबाट तल झरिरहेको देखेर म को हो को हो दुविधामा थिएँ। म चाहिँ के गरौँ के गरौँ भइरहेको थियो कि हेर्दा हेर्दै त्यो व्यक्ति मेरो नजिक आयो। लगभग 5-10 फिटको दूरीमा थियो त्यो कि अचानक बुबाको कोठाको ढोका खुल्यो र हजुरबुबा त्यहाँबाट निस्किनु भयो र सायद मुक्त हुन निस्किनु भएको थियो। बुबा निस्किनु हुने बित्तिकै त्यो व्यक्ति मेरो आँखा अगाडिबाटै हरायो। यसरी त्यो व्यक्ति हराएपछि बुबा मेरो नजिक आइपुग्नु भयो र मैले उहाँलाई तपाईँले देख्नुभयो भने। उहाँले मलाई हेर्नुभयो र के देख्नुभयो भनेर सोध्नुभयो। म त के भनौँ के भन्नु भयो। मैले के होइन बुबा भनेर बुबा मुक्त हुन जानुभयो। त्यो भ्रम भनौँ भने मलाई पक्का याद छ कि त्यो कुनै भ्रम थिएन। मैले पछि बुबालाई पनि भने, तर हामी बाहेक घरका अरू कसैले त्यस्तो केही देखेका छैनन्। मैले सोचेको थिएँ कि मैले र तिम्रो आमाले मात्र यस्तो देख्छौँ, तर सायद तिमीले पनि त्यो देख्न सक्छौ जस्तो रहेछ। घरका अरू कसैले पनि यस्तो केही देख्दैनन्। त्यसै कारण हामीले त्यो घर छोडेर पछि बौद्धमा आएर बसेका थियौँ। त्यसपछि त दसैँ तिहारमा मात्रै हो जाने उता। हजुरबा हजुरआमा त रहनु भएन, त्यही भएर पनि मलाई त्यहाँ जान मनै लाग्दैन।